यो कथा धेरै पुरानो कथा हो। त्यो समय महात्मा गौतम बुद्ध भारतवर्षमा घुम्दै बौद्ध धर्मका शिक्षाहरूलाई प्रसार गरिरहेका थिए। धर्म प्रचारको सिलसिलामा आफ्नो अनुयायीसँग एउटा गाउँमा घुम्दै थिए। निकै बेर हिँडेपछि गाउँ पुग्न लागेको बेला जंगल पार गर्दै गर्दा हिँड्दा हिँड्दा उनीहरूलाई तिर्खा लागिरहेको थियो। सबैलाई तिर्खा लागेको देखेर उनले एकजना शिष्यलाई छेउको गाउँमा गएर पानी ल्याउन भने। शिष्य जब त्यो गाउँमा पुग्यो, उसले देख्छ एउटा सानो खोला बगिरहेको छ, तर त्यसमा मान्छेहरूले लुगा धोइरहेका छन्, नुहाउँदैछन् र भैँसीहरू पनि बसेका थिए, जसको कारणले पानी फोहोर भइरहेको थियो। शिष्यले पानीको यो हालतलाई देखेर बुद्धको लागि यो फोहोर पानी लान उचित ठानेनन्। उनी पानी बिना नै फर्किए। सबैलाई तिर्खा लागिरहेको थियो। उसले सबै कुरा बतायो। सबैलाई प्यास लागिरहेको भएर उनले अर्को शिष्यलाई पठाए। यो पल्ट गएको शिष्यले घैला भरेर पानी ल्यायो। यो देखेर गौतम बुद्ध छक्क परे। उसले भने अनुसार त पानी फोहोर थियो, तिमीले यो पानी कहाँबाट ल्यायो त? हो गुरुदेव, कोही नुहाउँदै थिए, कोही लुगा धुँदै थिए, खोलामा भैँसीहरू पनि थिए, तर म त्यहाँ गएर केही बेर प्रतीक्षा गरे। सबै आफ्नो काम सकेर गए। खोलामा अब कोही थिएन। म त्यहाँ केही बेर बसे। फोहोर पानी जब तङ्ग्रियो, पानी जब सफा देखिन थाल्यो, तैरिरहेका माटोहरू सबै तङ्ग्रिए, पानी सफा भयो र त्यही पानी लिएर आएको हुँ। महात्मा गौतम बुद्ध शिष्यको कुरा सुनेर प्रसन्न भए। उनले यही कुरालाई जोड्दै शिष्यहरूलाई एउटा शिक्षा दिए। हाम्रो जीवन पनि त्यही खोला जस्तो हो। जीवनमा राम्रो काम गर्छु भन्दा भन्दै पनि, राम्रो सोच्छु भन्दा भन्दै पनि अनेकपल्ट जीवनमा यस्ता क्षणहरू आउँछन् जुन क्षणमा हाम्रो मन धमिलो हुन्छ। यस्तो अवस्थामा त्यही पानी जस्तै हाम्रो मन पनि धमिलो हुन्छ। मनको त्यो धमिलोपनलाई हटाउन केही बेर साक्षी भएर त्यसलाई हेरिरहनु पर्छ, कुनै पनि विचार नगरिकन। अनि बिस्तारै त्यो पानी सङ्लिँदै जान्छ, त्यही सङ्लो खोला जस्तै। अनि हामीले पानी पिउन पायौँ। त्यसरी नै तिम्रो जीवन पनि सङ्लिन्छ र तिमी तृप्त हुन्छौ। जीवनमा दुःख यस्ता कुविचारहरू उठे भने धैर्य गरेर त्यसलाई हेरिरहनुपर्छ, साक्षी बन्नुपर्छ र समस्याहरू बिस्तारै बिस्तारै सङ्लिँदै जान्छन्। कुनै एक समयको कुरा हो, गौतम बुद्ध एउटा नगरमा घुमिरहेका थिए। बुद्ध ढोङ्गी हुन् भनेर बुद्ध विरोधीहरूले त्यो नगरमा हल्ला फिजाएका थिए। उनीहरूले भन्थे, यो हाम्रो धर्म भ्रष्ट गर्न आएको। ती पण्डितहरूले बुद्धलाई दुश्मन मान्थे। ती नगरका मान्छेहरू पनि उनीहरूको लहलैमा लागेर बुद्धलाई देख्ने बित्तिकै सराप्थे, गाली दिन्थे, राम्रो नराम्रो भन्थे। गौतम बुद्धले ती नगरका मान्छेहरूको कुरा शान्तिपूर्ण रूपमा सुनिरहे। जब उनीहरू बोल्दा बोल्दै थाके, तब गौतम बुद्धले बोले, तपाईँको कुरा सकियो भने म आज्ञा चाहन्छु। भगवान गौतम बुद्धको कुरा सुनेर उनीहरू आश्चर्यचकित भए। त्यही उभिएको एउटा मान्छेले भन्यो, हामीले तिम्रो गुणगान गरेका छैनौँ, हामीले तिमीलाई गाली गरिरहेका छौँ। यति सबै सुनेर पनि तिमीलाई केही असर परेन? बुद्धले भने, गाली तपाईँहरू जति दिनुहोस्, तर म त्यो लिँदै लिन्न। तपाईँहरूको गालीले मलाई केही असर गर्दैन, किनभने मैले त्यसलाई स्वीकार गरिनँ। बुद्धले थप्दै भने, जब तपाईँहरूले कुनै चिज लिएर आउनुभयो, मैले लिइनँ, त्यो सामान कोसँग रहन्छ? निश्चित रूपमा तपाईँहरूसँगै हो। त्यसरी नै तपाईँहरूले दिएको गाली मैले लिइनँ भने कहाँ गयो त? त्यो तपाईँहरूसँगै छ। मैले तपाईँहरूको गाली लिइनँ। साथीहरू, बुद्धको सानो प्रसङ्गले हाम्रो जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। हामी हाम्रो दुःखको कारण अरू मान्छेहरूलाई मान्छौँ, तर त्यो कुरा सही होइन। सबै कुरा हामीमा नै निर्भर रहन्छ। हामीले मान्छेहरूका नकारात्मक कुराहरूलाई कसरी लिन्छौँ, हामीले ती कुराहरूलाई स्वीकार गरेका छौँ या नकार गरिरहेका छौँ, विचार गर्नुहोला। गौतम बुद्धले एउटा गाउँमा धर्मसभालाई सम्बोधित गर्दै थिए। गौतम बुद्ध कहाँ मान्छेहरू विभिन्न समस्याहरू लिएर आउँथे र त्यसको हल पाएर खुसी खुसी त्यहाँबाट फर्किन्थे। त्यही शिविरको बाहिर एउटा गरिब माग्ने बसेको थियो। उसले गौतम बुद्धको शिविरमा आउने सबै मान्छेलाई ध्यान दिएर हेरिरहेको थियो। उसलाई आश्चर्य हुन्थ्यो। मान्छेहरू दुखी अनुहार लिएर भित्र पस्थे। जब उनीहरू बाहिर फर्किन्थे, उनीहरू प्रसन्न देखिन्थे। त्यो देखेर त्यो मान्छे छक्क परिरहेको थियो। उसले पनि मनमनै विचार गर्यो, यो भित्र आउने मान्छे को रहेछ, उसलाई म पनि मेरो समस्या राख्छु। मनमा यो विचार गरेर गौतम बुद्धको छेउमा पुग्यो। मान्छेहरू लामबद्ध रूपमा उभिएर आफ्नो समस्या बताइरहेका थिए। जब उसको पालि आयो, उसले गौतम बुद्धलाई प्रणाम गर्दै भन्यो, भगवान, यो गाउँमा सबै मान्छेहरू खुसी छन्, समृद्ध छन्, म नै किन गरिब छु? गौतम बुद्धले मुस्कुराउँदै भने, तिमी गरिब र निर्धन छौ, किनभने तिमीले अहिलेसम्म कसैलाई केही दिएनौ। त्यो मान्छे आश्चर्यचकित हुँदै भन्छ, भगवान, मसँग केही पनि छैन दिनलाई, म स्वयं मागेर गुजारा गर्छु, भिख मागेर पेट भर्छु। भगवान बुद्ध केही बेर शान्त बसे र फेरि बोले, हेर, अरूलाई बाँड्नको लागि ईश्वरले तिमीलाई धेरै कुरा दिनुभएको छ। मान्छेलाई आशाको सञ्चार गरिदिने मुस्कान दिनुभएको छ, मिठो शब्द बोल्न मुख दिनुभएको छ, अरूको मद्दत गर्न दुईटा हात दिनुभएको छ। ईश्वरले दिएका यी तीनटा चिजहरू पाउनेहरू कोही निर्धन हुनै सक्दैनन्। निर्धनताको विचार छ तिम्रो मनमा भने तिम्रो यो भ्रम मात्र हो। त्यो भ्रम तोडिदेऊ। मनमा निर्धनताको भाव उत्पन्न हुनै नदेऊ, तिम्रो गरिबी आफै दूर हुन्छ। भगवान बुद्धको यो सन्देश पाएर त्यो मान्छेको अनुहार उज्यालो भयो। ऊ पनि मुस्कुराउँदै मुस्कुराउँदै बाहिर गयो। त्यसपछि ऊ जीवनमा कहिले दुखी भएन। गौतम बुद्धलाई भेट्न धनी सेठ रतनचन्द आएका थिए। उनले धेरै कुराहरू उपहार लिएर आएका थिए। उनले बुद्धलाई चढाउन ल्याएको उपहार देखेर सबैजनाले वाह वाह गरे। सेठ रतनचन्दको शिर गर्वले माथि उठ्यो। गौतम बुद्धसँग वार्तालाप सुरु भयो। सेठले भने, मैले यो नगरमा धेरै चिकित्सालय बनाएको छु, धेरै विद्यालय बनाएको छु, अनाथ आश्रमहरू बनाएको छु। तपाई जुन सिंहासनमा बस्नु भएको छ त्यो पनि मैले भेट गरेको। यस्तै कुराहरू उसले भन्यो। उसले दिएको दानहरू सबै बुद्धलाई गन्न लगायो। जब सेठजीले जान्छु भन्दै बुद्धलाई आज्ञा मागे, बुद्धले भने, जति लिएर आएको थियो सबै दिएर जाऊ, तिमीसँगै केही पनि नलैजाऊ। सेठले चकित हुँदै भने, प्रभु मैले सबै दान गरिसकेँ, मैले केही लगेको छुइनँ। बुद्धले भने, होइन, तिमीले जुन अहंकार तिमीसँग लिएर आएको थियौ त्यो पनि तिमीले सँगै लैजाँदैछौ। यी संसारिक चिजहरू मेरो केही कामका छैनन्, म सबै बाँडिदिनेछु। तिम्रो अहमलाई यहीँ त्यागेर जाऊ, त्यही ठूलो उपहार हुनेछ मेरो लागि। महात्मा गौतम बुद्धको यो कुरा सुनेर सेठ नतमस्तक भए, उनको चरणमा परे। उनको अहंकार आँसु बनेर बुद्धको चरणलाई धोइरहेको थियो। भगवान गौतम बुद्ध एउटा रुखको मुनि बसिरहेका थिए। सबै भक्तले केही न केही भेट लिएर आएका थिए, त्यसलाई स्वीकार गरिरहेका थिए। त्यति बेला एउटा वृद्ध आइन्। उनको काम्दै गरेको आवाजले भनिन्, भगवान म धेरै गरिब छु, मसँग तपाईलाई दान दिन केही पनि भएन। तपाईलाई भेट्न आउँदा म भोकै थिएँ। मैले बाटोमा एउटा आँप भेटाएँ, साह्रै भोक लागेको थियो, आधी खाइसकेको छु। मसँग भएको जम्मा जम्मी सम्पत्ति यही जुठो आधी आँप हो, कृपया यसलाई स्वीकार गरिदिनुहोस्। गौतम बुद्धले आफ्नो अन्जुली फैलाए। त्यो आधी आँप उनले श्रद्धाको साथ राखिदिन्, मानौ कुनै ठूलो हिरा मोती जस्तो। त्यो वृद्धा सन्तुष्ट भाव लिँदै त्यहाँबाट फर्किन्। त्यहाँ उपस्थित राजा त्यो देखेर चकित भए। उनले बुझ्न सकिरहेका थिएनन् गौतम बुद्ध आफ्नो आसन छोडेर त्यो जुठो आँप लिनलाई किन तल ओर्लिए, किन आफ्नो अन्जुली फैलाए। उनी चकित भइरहेका थिए। उनले गौतम बुद्धलाई सोधे, भगवान, यो वृद्धको त्यो भेटमा त्यस्तो के विशेषता थियो? बुद्धले मुस्कुराउँदै भने, हे राजन, यो वृद्धले आफ्नो सम्पूर्ण सञ्चित पुँजी मलाई दान गरिदिन्, मलाई भेट गरिदिन्। तपाईले मलाई दिनुभएको त्यो दान तपाईको सम्पत्तिको एउटा अंश मात्र हो, त्यही अंश मात्र तपाईले दान गर्नुभएको हो। तर ती वृद्धसँग उनको जम्मा सम्पत्ति त्यही एउटा आँप थियो। उनी भोकै थिइन्, तर पनि मलाई दान दिइन्। यस्तो दान त युगौंपछि मात्र पाइन्छ। सम्पूर्ण थियो उनको त्यो दान, सम्पूर्ण यति सम्पत्ति। हवस् त, गौतम बुद्धका यही कथाहरूसँगै आजको यो भिडियोलाई यही अन्त्य गर्ने आज्ञा चाहन्छु। च्यानलमा अरू पनि यस्तै नीति ज्ञान दिने भिडियोहरू छन्, हेरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला, जोडिनुहोला। यस्तै भिडियोहरू म फेरि लिएर आउनेछु। यहाँको समय सुन्दर बितोस्। धन्यवाद।